दिपायल सिलगढी नगरपालिकाको २०औँ नगर अधिवेशन सम्पन्न भएको छ। नगर प्रमुख बाजीसिंह खड्काको सभापतित्वमा सम्पन्न अधिवेशनले 1 करोड 96 लाख रुपैयाँको बजेट तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख बाजीसिंह खड्काले राज्यका स्रोत साधन जनतासम्म पारदर्शी, मितव्ययी र प्रभावकारी ढङ्गले पुर्याउन नगरपालिका सधैँ प्रतिबद्ध रहेको बताउँदै स्रोतको चुहावट रोक्न जनप्रतिनिधि र कर्मचारीहरू सचेत भएर अघि बढिरहेको उल्लेख गर्नुभयो। खानेपानीको समस्या रहेका स्थानमा वृहत खानेपानी आयोजना मार्फत समस्या समाधानका लागि काम भइरहेको र महिला सशक्तिकरणका लागि विभिन्न परियोजना मार्फत काम अघि बढाइएको नगर प्रमुख खड्काले बताउनुभयो।
मितव्ययी रूपमा चुहावट रोक्ने कुरामा, समान ढङ्गले बजेट विनियोजन गर्ने कुरामा, राज्यको स्रोत जनतालाई समान ढङ्गले विनियोजित गर्ने कुरामा जसरी हामी सबैको स्वच्छ भावना छ, यो राष्ट्रका लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामी विशेष गरी अझ जनप्रतिनिधि साथीहरू हामीले यस्ता कुरामा सजग र सतर्क हुनै जरुरी छ। र त्यसैले आज मुलुकमा जो लोकतन्त्र प्रजातन्त्र स्थापना भयो पटक पटकको आन्दोलनबाट, यो लोकतान्त्रिक व्यवस्था जति राम्रो व्यवस्था, सुन्दर व्यवस्था, जनताको पक्षको व्यवस्था अरू संसारमा केही हुन सक्दैन।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारीले नगरपालिकाले सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै विकास निर्माणका कार्यलाई तीव्रता दिएको जानकारी दिनुभयो। अधिवेशनले शान्ति सुरक्षालाई मध्यनजर गर्दै राजपुर र पिपल्ला बजार क्षेत्रमा सीसीटीभी क्यामेरा जडान, सर्पदंश उपचार केन्द्र स्थापना, भौतिक संरचना निर्माण तथा महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र विज्ञापन ऐन 2082 पारित गर्ने निर्णय गरेको बताउनुभयो। नगरपालिकाले जनताका प्रत्यक्ष सरोकारका विषयहरूलाई प्राथमिकतामा राख्दै कार्यक्रमहरू समावेश गरेको पनि प्रमुख प्रशासकीय अधिकृत भण्डारीको भनाइरहेको छ।
जनताका समस्याहरूलाई जस्तो हामीले राजपुर र पिपल्ला बजारमा सीसीटीभी क्यामेरा जडान गर्ने भन्ने कार्यक्रम ल्याएको। सर्पदंश उपचार केन्द्र जनताको प्रत्यक्ष सरोकार रहेको स्वास्थ्य शिक्षा विद्यालयहरूका अधुरा भवनहरू निर्माण गर्ने जति स्वास्थ्य क्षेत्रमा लगानी गरेका छौँ। विज्ञापन ऐन 2082 नगरबाट पास भएको छ।
नगर अधिवेशनमा दिपायल सिलगढी नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो धारणा राखेका थिए। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।